गान्धी त्यत्तिकै रहरले गान्धी भए धेरै मान्छेले गान्धीको अवमूल्यन गरेर गान्धी र माओ भन्छन् नि। त्यो गान्धी र माओ भनेका हाम्रो छिमेकका हाम्रो युगका चाहिँ ठुला महान मान्छे हुन्। किन चाहिँ माओले चाहिँ हतियारै उठाउने चाहिँ कुरा गरे, गान्धीले चाहिँ किन चाहिँ उनले चाहिँ लौटी लाएर चाहिँ खाली खुट्टा हिँडेर चाहिँ त्यो आन्दोलन गरे भन्दा सङ्घर्षको स्वरूपमा फरक। उहाँहरू दुवैको भनाइ के थियो भने नीति भनेको चाहिँ खास गरी माओको नीति सङ्घर्ष गर्ने कि नगर्ने, कस्तो रूपमा अपनाउने भने चाहिँ त्यो शासकहरू कस्ता छन् त्यसको आधारमा तय गर्ने हो। त्यसैले माओको बेलामा त्यहाँ त्यो शासक त असाध्यै क्रूर थिए, त्यसैले जस्तालाई तस्तै गर्नु भन्ने सिद्धान्त हो। गान्धीको पनि त्यही हो, माओको पनि त्यही हो। गान्धीले चाहिँ किन त्यसो भने अङ्ग्रेजहरू विकसित देशका मान्छेहरू थिए, त्यहाँ चाहिँ पहिले नै त्यो यो प्रकारको सत्याग्रह लगायतको अवदानहरू ल्याउने चाहिँ विद्वानहरू पनि हुनुहुन्थ्यो त्यहाँ। त्यसको अवधारणा के हो भने जहाँका शासकहरू चाहिँ जति बढी प्रबुद्ध छन्, तिनले चाहिँ बुझ्छन्, त्यसलाई शान्तिपूर्ण ढङ्गले चाहिँ गरे पनि, भोक हडताल गरेर बसे पनि तिनले चाहिँ मान्छन्, किन चाहिँ बुझ्छन् तिनीहरूले भनेर गान्धीले चाहिँ उनी सुटेर बुटेर छन् तिनी गान्धी, ख्याल गर्नुहोस् तपाईँले, त्यो त्यत्तिकै चाहिँ होइन, कोही नसकेर गान्धी भए होइन। उनले उहीँ पढेर उसमै बेलायतमै पढेर उनले यहाँका शासक जो भारतमा छन् तिनलाई चाहिँ यो त नैतिक दबाब दिएर पनि बदल्न सकिन्छ भनेर उनले त्यो बाटो लिए। माओले चाहिँ उताका शासक जो क्रूर थिए, लाखौँको चाहिँ हत्या त्यहाँ तिनले गरेका थिए, तिनलाई जस्ताको तस्तै गर्नुपर्छ, बन्दुकै बन्दुकै दिएर उनले त्यो बाटो लिए। त्यसैले समय र ठाउँ अनुसार बाटो लिने हो। अब हाम्रो हकमा के हो भने हाम्रो हकमा पनि हिजो हामीले चाहिँ हामीलाई दमन गर्ने शासक थियो, हामीले बन्दुक उठायौँ, अब तिनीहरू गए, अब नयाँ लोकतान्त्रिक युगका शासक आएका छन्, यिनलाई हामीले यसरी सडकबाट चाहिँ हुँकार गरेर यहाँबाट तिनले नाङ्गे झार पारेर जनतालाई बुझाएर इन्टरनेटको जुन जमाना छ त्यसमार्फत चाहिँ जनतालाई चाहिँ उचालेर सडकबाट तिनलाई फ्याँक्न सकिन्छ। अबको बाटो त्यो हो।